नमस्कार। बुद्धिज्म डिजिटल लाइब्रेरीद्वारा सञ्चालित अडियो सिरिज सुनिरहनुभएका सम्पूर्ण कुलपुत्र र कुलपुत्रीहरूलाई म डिबी गुरुङको हार्दिक नमस्कार। आजको यो 67औं अडियो सिरिजमा सूत्र भनेको के हो, यसको महत्त्व के छ, यो कहिले र किन वाचन गरिन्छ भन्ने विषयमा संक्षिप्त छलफल हुनेछ। आज अन्नबाली धारणी सूत्रको वाचन हुनेछ। वास्तवमा सूत्र भनेको माला हो। यसलाई कसरी बुझ्नुपर्छ भने मालामा फुलका थुप्रै थोङ्गाहरू मिलाएर उनिएको हुन्छन्। त्यसै गरी तथागत गौतम बुद्धले बुद्धत्व प्राप्त गरेपछि जम्बुद्वीपमा 45 वर्षसम्म धर्मदेशना गर्नुभयो। यस दौरान उनले एउटै विषयलाई विभिन्न समय र स्थानमा घटनाको उपमा दिँदै गरेको धर्मदेशनालाई सङ्कलन गरी त्यसलाई मसिनोसँग केलाएर एउटै विषयमा राखिएको हुनाले यसलाई सूत्र भनिएको हो। त्रिपिटकमा 16,515 सूत्रहरू छन्। यो सूत्रको मूल भावनालाई बुझ्नका लागि दोहोऱ्याई तेह्राई सुन्नुपर्ने हुन्छ। फेरि पनि केही जिज्ञासाहरू भएमा एकजना कल्याण मित्रको सङ्गत गर्न उपयुक्त हुनेछ। आज अन्नबाली धारणी सूत्रको वाचन हुनेछ। यो सूत्रको वाचन गर्नाले अन्नबालीको सुरक्षा हुनेछ, उत्पादन बढ्नेछ, समृद्धिको मार्गमा अग्रसर हुनेछ। यो अडियो सिरिजलाई रेडियो गोर्खाली 106 मेगाहर्ज पोखराबाट बिहान 6:30 बजे र रेडियो मर्स्याङ्दी 95 मेगाहर्ज लमजुङबाट बिहान 7 बजे नियमित प्रसारण भइरहेको छ। समय मिलाएर सुन्ने प्रयास गर्नुहोला। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। बुद्ध र बोधिसत्वहरूमा वन्दना। एक समय मैले यस्तो सुने, तथागत बुद्ध योगद्वार नामक महानगरमा विराजमान हुनुहुन्थ्यो। तक्षक सहितको नाग परिषदको महासभामा नागगण देवता र मनुष्यको परिषदमा प्राणीहरूको परमहित हुने चिताएको र आशा गरेको पूर्ण गरिदिने तथा कुशल हुने धर्मको देशना गर्नुभयो। त्यस नगरमा सम्पत्ति, उपभोग्य वस्तु र धेरै द्रव्य सामग्रीहरूले सम्पन्न भएको वेदाङ्गमा पारङ्गत भएका विष्णुदत्त नामक सिद्ध ब्राह्मण थियो। ब्राह्मणको अनाजको पाक्ने बेलामा पानी नपर्ने अनुकूल हुने मन्त्र अभिमानका साथ उच्चारण गरेर यस प्रकार मैले पानीको वर्षा गराई नागलाई आमन्त्रित गर्छु भने। उनले आगोमा हवन गर्ने तयारी गरेर तिल, गहुँ, जौ, सर्स्यौँ, घिउ र नुन मिसाएर हवन गर्यो। त्यसपछि एउटा दुष्ट नागको आकृति बनाएर उसले फलामको किलामा मन्त्र जपेर नागको शिरमा मन्त्रले छेडिदियो। त्यस नागको शिर फाटेकोले भयानक दुःख वेदना भोग्नु पर्यो। नाग पनि अत्यन्तै क्रोधित भई क्षणभरमै त्यहाँ आई आफ्नो शरीरबाट चारैतिर व्याप्त हुने वेग उत्पन्न गरी उत्पात मचाएकोले त्यस विपदले गर्दा ब्राह्मणको अन्नबाली सखाप पारिदियो। अचानक ठुलो वर्षाको धार वर्षाई दिएकोले ब्राह्मण अनाथ भए। ब्राह्मण आत्तिएर हवन कार्यलाई त्यागेर शरण लिने आश्रयले तथागत भएको ठाउँमा आई चरणमा वन्दना गरी बिन्ती गरे, हे भगवान, रिसालु नागले मेरो प्राण लिन आँट्यो, म अनाथ भएँ, मलाई शरण दिनुहोस् भनी विलाप गरे। हे ब्राह्मण, तिमी नडरौ, तिमीलाई शरण दिनेछु, तिम्रो सहारा बन्नेछु भन्नुभयो, तर चुपचाप बस्नुभयो। हे भगवान, अवलोकन गर्नुहोस्, दुष्ट नागले अनाजलाई नष्ट पारिदिएका छन्। तथागत परिनिर्वाण भएपछि भविष्यमा प्राणीहरूको आश्रय को हुने? अनाज बचाउनको लागि बिउ सुरक्षित रहन आवश्यक हुन्छ। यस्तो उपद्रव गर्ने दुष्ट नागलाई रोक्ने उपाय बताइदिनुहोस्। यक्ष सेनापति वज्रपाणिले पनि बिन्ती गरे, हे वज्रपाणि, क्रोधी नागको क्रोध शान्त गर्ने, अन्नबाली सुरक्षा गर्ने हृदय नाम धारणी अतीतका तथागत आहार्तक सम्यक सम्बुद्धले बताउनु भएको जो छ, मैले पनि त्यही अनुसार बताउनेछु। यस्तो विपदहरू रोक्नको लागि वा अनाज सुरक्षित गर्नको लागि आगोको राशिद्वारा सबै दिशातिर नागहरूलाई सीमाबद्ध गर्नुपर्छ। अनाज फलफुल सबैको रक्षा हुनेछ। दुष्ट नागहरूले हानि गर्न सक्ने छैन, तिमीसँग मिल्न आउनेछ भनी तथागतले धारणीको सार यस प्रकार बताउनुभयो। ओम ज्वाला ज्वाला गिरिभवानी दीप्त वेगी महादेव भगवते चण्ड हृदय सलणी हुरुहुरु हर हर हाद पच पच सर्वस्य अनाज नाशाय नागकुल वंश धर धर प्रसर चण्ड वेग महाबल पराक्रम स्फुरी रौद्रवाक्य मथ मथ प्रज्वल माला धारणी चण्ड वेगवती प्रवर विमणि धारणी हुँ हुँ बलवती वेगवती सर सर विसर विसर सरन्ती सर्व सर्वदृशाण नाम द्रिवाण द्रिपुय फट स्वाहा। द्रसन्धारणी अपवर्षतु सर्वनाग सर्वभवानी वागद वेगवती हुँ हुँ फट स्वाहा। नाग विसरणी फट ज्वालामलिनी फट ज्वालामलिनी फट फट स्वाहा। भगवानले सम्पूर्ण नागहरू तथा दुष्ट नागहरू कुलमा यो विद्या बताउनका साथ सबै नाग सपरिवारको टाउको दुख्ने र शरीर सडेर पिप बगी दुर्गन्ध भएर जाने भयानक विद्या मन्त्र बताउनुभयो। हे भगवान, देव असुर मनुष्य यक्ष गन्धर्व किन्नर गरुड सबैले नाग जातिलाई हेप्छन्, कुट्छन्, बाँध्छन्, निष्कासन गर्छन्। त्यसबेला रिसाएका दुष्ट नागहरूले अनाज र फलफुलहरूलाई नाश पार्छन्, असिना वर्षाउँछन्। बाफ हुरी बतासले धेरै वर्ष बगाउने र नगराउने प्रतिकूल समयमा ठुलो वर्षा गराइदिने गर्छन्। हे भगवान, उपरान्त यो विद्याद्वारा मन्त्रद्वारा मन्त्र वाचन गर्दा मैत्री चित्त रहेर मैत्रीको कवच लगाएर मैत्रीको तरवार हातमा लिएर मैत्रीद्वारा नै सबै आपतलाई शान्त पारुन्। आज उपरान्त तथागतको सम्मुखमा रहेर हामी सङ्कल्प गर्छौँ कि नाग परिवारले बिना कारण कुनै आक्रमण गर्ने छैन। यो धारणी मन्त्रको पूर्ण रूपमा पालन गर्नेछ, परित्राण गर्नेछ, धागो टाँगिनेछ, सीमा बाँधिनेछ, मण्डल भूमि कोरिनेछ, अनाज फलफुल सबैको संरक्षण गर्नेछौँ, परित्राण गर्नेछौँ, चोर कपटी जङ्गली जनावर चराहरूबाट पनि संरक्षण गर्नेछौँ भनी वचन दिए। त्यसपछि भगवानले नागाधिपतिहरूलाई त्यस्तै कल्याणकारी कामहरू गर्दै जानु भनी साधुवाद दिनुभयो। तिमीहरूले जम्बुद्वीपको सुरक्षा गर, कुशल कर्म गर भनेर बताउनु पर्छ। कसैले अनाजलाई हानि पुर्याएमा त्यसबेला विद्याधारले खेतको बीचमा गएर वा घरको छतमा गएर अग्लो ठाउँमा गएर चार कोणको मण्डल बनाएर चारै दिशा पूर्ण कलश राखी आफूलाई मसिनो पारेर छर्कने। सातवटा घुमाउरो आकारको आकृति बनाउने, भातभत्ता 7वटा आकृति बनाएर 7 पटक घुमाउने, प्रत्येक प्रतिमामा 21 21 पल्ट धारणी मन्त्र जप्ने, भात र खिर मिसाएर दही र दुध फलफुल राख्नु, चारै दिशामा घन्टी राख्नु, कमलको फुलको आकारको खाद्य पदार्थबाट बनाएको पहिलेको जस्तै चारवटा तोर्मा राख्नु, मण्डलको बीच भागमा ठुलो कलश राख्नु, पञ्चगव्य पानी र दुधले भरेर राख्नु, सर्स्यौँ र भुजा हाल्नु, मन्त्रलाई 60 पटक जप गर्नु, जप्ने स्थानमा चाहिँ चारवटा खयरको किल तथा एउटा फलामको किल बनाउने, ती सबै 8 अङ्गुली लम्बाइको बनाउने, खैरो गाईको गोबरबाट चारवटा नागको स्वरूप बनाई मण्डलको चार कोणमा राख्ने, ती खयरका किलाहरू पनि मुटुसम्म पस्ने गरी गाड्ने, मन्त्रलाई 108 पटक जप्ने। पूर्व दिशामा 7 सिरे नागलाई राख्ने, पश्चिम दिशामा 8 सिरे नागलाई राख्ने, दक्षिण दिशामा 5 सिरे नागलाई राख्ने, उत्तर दिशामा 3 सिरे नागलाई राख्ने, मण्डपको बीच भागमा 9 सिरे नागलाई राख्नु, प्रत्येक दिशामा एक एक गरी 5वटा धुपोहरू राख्नु, सर्स्यौँ र भुजा मिसाएर 21 पल्ट जप गरी चारै दिशामा छर्कने। यो धारणी लेखेर ध्वजको टुप्पोमा झुन्डाइदिने, मण्डलको चारै दिशामा गाडिदिने, खेतको बीच भागमा पनि गाडिदिने, फुलबारीमा पनि गाडिदिने। त्यसलाई गाड्न साथ तत्कालै चारै दिशामा महाअग्निको पर्खालद्वारा सीमा बाँधिनुपर्छ। जबसम्म किलालाई निकालिन्न तबसम्म सीमा बाँधिएको हुनुपर्छ। अनाज र फलफुल सबै राम्ररी सुरक्षित हुनेछ। सबै जातका प्राणी, जङ्गली जनावर र चराको मुख बाँधिनेछ, नष्ट गर्न सक्ने छैन। यो ठाउँमा हावा बादल असिना समय प्रतिकूल हावाले पनि नाश गर्न सक्ने, नागले पनि नाश गर्न सक्ने छैन। कलशभित्र रहेको पानीलाई पनि खेतबाटीका फुलबारीको चारैतिर छर्किदिने। सर्प, मुसा, न्याउरी मुसा, चराचुरुङ्गी, भालु, भ्यागुता, लामखुट्टे, झिँगा चराहरूले पनि हानि पुर्याउने छैन। सबै किराहरू हटेर जानेछन्।
पुतली पनि उत्पन्न हुने छैन। उष्माबाट जन्मेको, उपवातुकबाट जन्मेको, अण्डबाट जन्मेको सबै जीवले नोक्सान पुर्याउने छैन। हिलो र फुलबाट जन्मेका विभिन्न प्रकारका जीवहरूले पनि किला ननिकन्जेलसम्म नोक्सान पुर्याउने छैन। सबै दोषहरू शान्त भएर जानेछन्। बाली नाली अनाज फलफुल सबै परिपूर्ण र स्वादिष्ट हुनेछन्। बालुवामा 21 पल्ट जप गरेर बाली फुल पत्ता रुखहरूमा छर्किदियो भने सबै किराहरू झर्नेछन्। खेतको चारै दिशामा शान्तिकर्म गरी जौ, गहुँ, तिल, सर्स्यौँ, चामल र घिउ मिसाएर हवन गर्यो भने वातावरण शान्त हुनेछ। नमो बुद्धाय। ओम किलिमिली चण्डे मेरिली चण्ड चण्डी बन्दाय स्वाहा। त्यसपछि दोष प्रहण नामक अगस्त महर्षिले यो धारणीलाई सुनेपछि आसनबाट उठेर भगवानको चरण स्पर्श गरी यस्तो बिन्ती गरे, हे भगवान, मैले नोक्सान पुर्याउने हानि नोक्सानी मनासा भएका विष धारण गरेका फुल, अनाज, फल, बोट झरोलाई नष्ट गरिदिने जीवहरू सबैको मुख बाँधिदिन्छु, रोकिदिन्छु, खबरदारी गर्नेछु, यो धारणीको पाठ गर्नेछु भनी वचन दिए। त्यसपछि महर्षिहरूले भगवानको सम्मुख रही यसरी भने, नमो भगवते शाक्य राजा तथागते नमो अगस्त्य महर्षि तद्यात क्षमेचुले चलचर होमिले बन्धने नाशनी हद हद सुमुरी च श्री सर्वदुष्टान बन्दानी तुण्ड बन्दानी सरसरणी छुचु मणिचुरी विसर सर होली होली हुति हुति सरमानि सरन्तु सर्वपाप पागना छुधोली स्वाहा। महर्षि अगस्त्यद्वारा भगवानको सम्मुखमा यो मन्त्रलाई उच्चारण गर्न साथ नाग, यक्ष, गन्धर्व, किन्नर, राक्षस विकार गर्ने मनासा लिएका सबै घुप्टो पारेर ढल्न पुगे। हे भगवान, हामीलाई ऋषिको श्राप लाग्यो। अब उपरान्त जम्बुद्वीपको प्राणीहरूलाई हामीले हानि गर्ने छैनौँ। अब उपरान्त फल, अनाज, फुल, पत्तालाई 3 पूर्वपट्टि मुख पारिरहेको ऋषिको विद्याको यो सारलाई मध्य स्तरको अङ्खरामा पानी भरेर 108 पटक पूर्ण जप गरी चारै दिशामा छर्कनु। ओम सर सर सपत पदम हृदय क्रोधामुख बन्दाए प्रणचर समुरु चल स्वाहा। यो मन्त्र 7 पटक जप्नाले दुष्ट मन भएका नागहरू, दुई खुट्टे र चार खुट्टेसम्मका प्राणीहरूले पीडित गर्नेछन्। त्यसपछि भगवानले महर्षिलाई साधुवाद दिए। त्यहाँ उपस्थित परिषदले भगवानको वचनलाई अनुमोदन गरी अभिनन्दन गरे। अन्नबाली सुरक्षा धारणी सूत्र समाप्त भयो। ओम अर्घम पुष्पम धूपम दीपम सुगन्धम नैवेद्यम सर्वपरिकार महापञ्चामृत स्वाहा। आजको यो अन्नबाली धारणी सूत्रको वाचन कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूलाई कार्यक्रम कस्तो लाग्यो? अहिले तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ? तपाईँलाई यस विषयमा कुनै किसिमको जिज्ञासा वा शङ्का उपशङ्काहरू भएमा हाम्रो इमेल ठेगाना dhirgurung2020@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रम राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। यहाँकै सल्लाह र सुझाव अनुसार आगामी अडियो सिरिजमा पुनः भेट हुने बाचा गर्दै म कल्याण मित्र डिबी गुरुङ पनि बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम। बुद्धं शरणं गच्छामि।